नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशाको खेती नगर्न पार्टीका केही नेताहरूलाई सुझाव दिनुभएको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा डिजिटल माध्यमबाट पार्टी सदस्यता नवीकरण तथा वितरण अभियानको शुभारम्भ गर्दै संयोजक प्रचण्डले कतिपय मानिसहरू पार्टी आन्दोलन र नेतृत्वमाथि अनावश्यक कचिङ्गल पैदा गर्ने कोसिसमा रहेको भन्दै प्रतिक्रियावादीहरूलाई फाइदा पुग्ने गरी निराशाको खेती नगर्न पार्टीभित्रका नेताहरूलाई सुझाव दिनुभएको हो। प्रतिक्रियावादीहरूले लोकतन्त्र र गणतन्त्रको निम्ति संघीयता र समावेशिताका निम्ति लडेका स्थापित पार्टीहरूलाई कमजोर पार्ने षड्यन्त्र अहिले पनि अगाडि बढाइराखेको उहाँले बताउनुभयो। प्रचण्डले जानेर वा नजानेर पार्टीभित्रकै केही नेताले निराशा गरेको आरोप लगाउनुभयो। त्यस्तै उहाँले सरकारको नीति तथा कार्यक्रम, बजेट र कार्यशैली सबै गरिब मजदुर किसानका विरुद्ध छ भन्ने कुरा प्रष्ट देखिएको बताउनुभयो। सरकारको श्रमिक वर्ग विरोधी, गरिब मजदुर किसान विरोधी र जनताको मौलिक अधिकार, ट्रेड युनियन अधिकार लगायतका अधिकार विरोधी क्रियाकलापका विरुद्ध सबै मोर्चाबाट आवाज उठाउने उहाँले बताउनुभयो। सदस्यता नवीकरणका सुरुवातसँगै यसले पार्टीलाई अझै व्यवस्थित बनाउन योगदान गर्ने विश्वास लिएको समेत प्रचण्डले बताउनुभयो।
सदस्यता नवीकरणको सुरुवात पार्टी केन्द्रीय कार्यालयबाट संयोजक र सहसंयोजकबाट नै सुरु गर्दैछौँ र आउने 2 महिनामा अभियानको रूपमा यसलाई नवीकरण र विस्तार, यो खालि भएका सदस्यको नवीकरण मात्रै होइन, सदस्यता विस्तार गर्ने, नयाँ नयाँ सदस्यहरू भर्ती गर्ने अभियान पनि हो यो। त्यो हामी अगाडि बढाउँदैछौँ। यो हामी सबैको निम्ति खुसीको कुरा हो। एकता प्रक्रियालाई अहिले सबै प्रदेशमा, सबै जनवर्गीय सङ्गठन र विभागमा अगाडि बढाइँदैछ, बढेको छ। केही सम्पन्न भएका छन्, केही सम्पन्न हुँदैछन् र आजको नवीकरण प्रक्रियाले यो पार्टीलाई अझै व्यवस्थित बनाउन योगदान गर्ने विश्वास हामीले लिएका छौँ। सरकारको नीति कार्यक्रम, बजेट, अन्य निर्णय सबैले सरकार नेपालका सबै गरिब मजदुर किसानका विरुद्ध छ भन्ने कुरा प्रष्ट देखिएको छ। मजदुर किसानका विरुद्ध छ, गरिबहरूका विरुद्ध छ, उत्पीडित समुदायका विरुद्ध छ र उच्च वर्गको हित रक्षा गर्नेमा केन्द्रित छ भन्ने कुरा बडो प्रष्टसँग देखिएको छ। त्यसकारण सरकारको यो श्रमिक वर्ग विरोधी, गरिब मजदुर किसान विरोधी र जनताका मौलिक अधिकार, ट्रेड युनियन अधिकार लगायतका अधिकार विरोधी क्रियाकलापका विरुद्ध हामीले सबै मोर्चाबाट आवाज उठाउनु पर्ने छ र क्रमशः हामी सदनबाट, सडकबाट र सबैतिरबाट यो कोसिस अगाडि बढाइ पनि राखेका छौँ। हामी आत्तिनु पर्ने छैन। अघि माधवजीले थोरै सङ्केत गर्नुभयो, कतिपय मानिसहरू पार्टीप्रति, आन्दोलनप्रति, पार्टीको नीतिप्रति, नेतृत्वप्रति अनावश्यक कचिङ्गल पैदा गर्ने कोसिसमा छन्। एउटा कुरा याद राखौँ हामी सबैले, प्रतिक्रियावादीहरूले अहिले पनि स्थापित पार्टीहरू लोकतन्त्र र गणतन्त्रको निम्ति, सङ्घीयता र समावेशिताको निम्ति लडेका पार्टीहरूलाई कमजोर पार्ने षड्यन्त्र अहिले पनि अगाडि बढिराखेको छ। ती पार्टीहरूलाई अझै विभाजित गर्ने, त्यहाँभित्र अन्तर्कलह पैदा गर्ने, झमेला र भ्रम पैदा गर्ने षड्यन्त्रमा प्रतिक्रियावादी छन्। जानेर वा नजानेर हाम्रा कतिपय साथीहरूले पनि निराशा बाँड्ने, फेरि एकचोटि जनतालाई लिएर हामी अगाडि बढ्छौँ भन्ने कन्फिडेन्स, आत्मविश्वास होइन। हामी कम्युनिस्टहरू यस्ता उतार चढाव धेरै विगतमा भोग्दै आएका, तीसँग लड्दै र जित्दै आएका जात हौँ हामी भन्ने कुरा बिर्सेर साम्राज्यवादी र प्रतिक्रियावादीले फैलाएको हल्ला अनुसार के के हुन् के के कुरा भनेर भ्रम छर्ने पनि कतिपय मानिसहरूले गरेका छन्। ती साथीहरूलाई पनि म विशेष रूपले अपिल गर्न चाहन्छु, प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशाको खेती नगरौँ, फ्रस्ट्रेसन बाँड्ने काम नगरौँ। नयाँ विश्वासको साथ हामी अब महाधिवेशनको तयारीमा, महाधिवेशनसम्म जाँदा विचारलाई अझै स्पष्ट र परिमार्जन गर्ने, सङ्गठनलाई अझ सुदृढ गर्ने र नयाँ नयाँ नेतृत्वहरूलाई विकास गर्ने र चाहिँ कार्यशैलीमा पनि नयाँ बनाउनेतिर अगाडि जाउँ।
त्यस्तै नेकपाका सहसंयोजक माधव कुमार नेपालले जनतालाई केन्द्रबिन्दुमा राखेर सामाजिक आर्थिक रूपान्तरणको एजेन्डासहित पार्टी अघि बढ्न धारणा राख्नुभयो। पार्टीका नेता तथा कार्यकर्तालाई आवश्यकता अनुसार प्रशिक्षण दिएर पार्टीको नीति स्पष्ट रूपमा जनामाझ लग्ने गरी तयारी गरिने उहाँको भनाइरहेको छ।
जुन पार्टी जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्दछ, जुन पार्टी निस्वार्थ भावले समाजमा आमूल परिवर्तनको, सामाजिक रूपान्तरणको, आर्थिक रूपान्तरणको एजेन्डा लिएर अगाडि बढ्दछ, जसले समाजवाद, त्यसमा वैज्ञानिक समाजवाद, हाम्रो काल्पनिक समाजवाद होइन, अर्थात् नेपाली समाजको सन्दर्भमा कसरी सर्वहारा श्रमजीवी जनतादेखि लिएर सिङ्गो समाजको नै परिवर्तन सम्भव हुन सक्दछ, उत्थान सम्भव हुन सक्दछ, त्यो मान्यतालाई ग्रहण गरेर हामी अगाडि बढिरहेका छौँ। यस अर्थमा पनि लामो समयदेखि हामी छलफल चलाइरहेका छौँ। नेपाली विशेषताको समाजवाद भनेको के हो, यस सन्दर्भमा विगतमा पनि हामीले धेरै छलफल बहस चलाएका पनि छौँ, अहिले पनि छलफल बहसहरू चलिरहेको पनि छ। जम्मै राम्रा कुरालाई समेटेर हामीले हाम्रो दस्तावेजलाई, हाम्रो विचारलाई हामी सम्पूर्ण रूपमा एउटा अन्तिम रूप पनि दिनेछौँ।
नेकपाले आगामी 2 महिना डिजिटल माध्यमबाट पार्टी सदस्यता नवीकरण तथा वितरणलाई अभियानको रूपमा अघि बढाउने जनाएको छ।